रत्नशोभा मावि पोखरा 28 माझठानाका भूतपूर्व विद्यार्थीहरूको भेटघाट तथा पुनर्मिलन कार्यक्रम शनिबार सम्पन्न भएको छ।
लामो समयको अन्तराल लगभग 38 वर्षको अन्तरालमा आज हामी यो पोखरा महानगरपालिका वडा नम्बर 30 को सिस्वा पार्टी प्यालेसमा जुट्न पाउँदा हर्ष र गर्वको अनुभूति भएको छ।
विद्यालयको समृद्धिमा सुझाव र सहकार्यका निम्ति भन्दै विद्यालयको एसएलसी ब्याच 2043 देखि 2045 ले कार्यक्रमको आयोजना गरेको हो। पोखरा 30 स्थित सिस्वा पार्टी प्यालेसमा आयोजित कार्यक्रमको अवसरमा विद्यालयका भूपू शिक्षकहरूलाई ढाका टोपी, खादा र मालाले सम्मान गरिएको थियो।
चिरञ्जीवी बञ्जरा उहाँलाई अनि अभिमा ढाका टोपीले सम्मान गर्ने अवसरको लागि उहाँहरूलाई अनुरोध गर्दछु। त्यस्तै गरी हामी माझ आदरणीय श्री दुर्गा प्रसाद लामिछाने सर हुनुहुन्छ। दुर्गा सर गटगटा तालीले सम्मान गर्ने मैले यहाँहरूलाई अनुरोध गरेँ। मैले हाम्रा गुरुहरूलाई हामी सम्मान गर्नेछौँ। यो एउटा हामीले यो विश्वास लिएका छौँ। हामीले गुरुहरूलाई भेट्दा हाम्रो छाती गर्वले उँचो होस्, यो सम्बन्ध सधैँ कायम होस्। अनुरोध गर्दछु। गुरुहरूलाई सम्मान कार्यक्रम पश्चात रत्नशोभा माध्यमिक विद्यालय उपस्थित छौँ र यो विद्यालय स्थापना गर्नको लागि उहाँ त्यसैले हाम्रो स्मृतिमा हुनुहुन्छ। उहाँहरूले गरेका काम आज पनि ताजै छन्। त्यसैले हामी उहाँहरूलाई यही मञ्चबाट पहिलो वर्ष एसएलसी 2043 सालमा गएको थियो। त्यो 43 सालमा सम्मान गर्छौँ। उहाँ हामी बिचबाट धेरै पहिलाबाट बिदा हुनुभएको छ, यो संसारमा हुनुहुन्न। त्यसैले उहाँलाई कार्यक्रममा हामी स्मरण गर्न चाहन्छौँ।
विक्रम सम्वत 2043 देखि 2045 सम्मको ब्याचले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानाध्यापक तोयानाथ लामिछाने, शिक्षक चिरञ्जीवी बञ्जरा, पद्मराज ढकाल, बाबुराम केसी, इन्द्रप्रसाद जैसी, दुर्गाप्रसाद लामिछाने, वर्तमान प्रधानाध्यापक गोपाल बहादुर बुढाथोकी, संस्थापक विद्यालय व्यवस्थापन समितिका सदस्य रामलाल तिवारी, पहिलो ब्याच विक्रम सम्वत 2043 एसएलसीका विद्यार्थी गुरुदत्त कोइराला र रमानाथ आचार्यलाई सम्मान गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै पोखरा महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष श्रीकृष्ण लामिछानेले भूतपूर्व विद्यार्थीहरूले आफूले पढेको विद्यालयको शैक्षिक उन्नयनका लागि सक्दो सहयोग गरी गुणस्तरीय शिक्षाका लागि पहल कदमी लिनुपर्ने सुझाव व्यक्त गरेका थिए।
यति हर्षित र खुसी छु कि लामो समयपछि एउटा परिवारको सदस्य हराएर अप्रत्याशित रूपबाट घरमा आउँदाखेरिको त्यो कस्तो महसुस हुन्छ, त्यो किसिमको महसुसले म हर्षित छु। त्यसैले गर्दा हामी रत्नशोभा माविलाई केन्द्र बनाएर जुन हामी जुन तहका आज क्लस्टरले बाँधिएका जुटेका छौँ, यसकै क्रममा 81 सम्मका ब्याचलाई हामीले समेटेर जाने हो भने रत्नशोभा विद्यालय जो हाम्रो मास्खानाको एकमात्र शैक्षिक क्षेत्रको मुख्य केन्द्रलाई हाम्रा बालबच्चाहरूको शिक्षा दिनका निम्ति हामी मलाई लाग्छ सफल हुन्छ। हिजो हाम्रो कुन प्रकृतिको थियो भन्ने तोयना सरले भनिसक्नु भएको छ, मैले त्यसलाई व्याख्या गरिनँ, किनभने हाम्रा कार्यक्रमहरू एक आपसमा यहाँ अन्तर्संवाद, हाँस्ने रमाइलो गर्ने, एक आपसमा लामो समयपछि भेटघाट भएर आफ्ना व्यक्तिगत कुराहरूको पनि परिचय गर्ने र रत्नशोभा विद्यालयलाई पनि हाम्रो आफ्नो ठाउँबाट आफ्नो क्षमता र दक्षताले, पैसा मात्रै ठुलो कुरो होइन, आफ्नो क्षमता सिप दक्षताले पनि त्यसलाई अझ स्तर उन्नति बनाउन सकिन्छ।
सोही अवसरमा भूतपूर्व शिक्षक तथा पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालले आफूले पढेको विद्यालयका लागि आर्थिक, भौतिक तथा शैक्षिक विकासमा सहयोग पुग्ने खालका कार्यक्रम ल्याउनका लागि सबैमा अनुरोध गरेका थिए।
यसरी तीनवटै ब्याचका जुन विद्यार्थीहरू हुनुहुन्छ विभिन्न क्षेत्रमा, चाहे शिक्षण होस्, चाहे समाज सेवामा होस्, अनि विभिन्न पेसा व्यवसायमा लागेर आफ्नो उन्नति प्रगति गरिरहनु भएको छ। सबैको उन्नति र प्रगतिको निमित्त म यो अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नव वर्ष 2081 को सन्दर्भमा पनि सबैलाई उन्नति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यस्तै संस्थापक प्रधानाध्यापक तोयानाथ लामिछानेले मातृभूमिको शैक्षिक विकासका लागि भूतपूर्व विद्यार्थीहरूले भावनात्मक सम्बन्धका साथ सरकारी निकायहरूमा पनि सहयोगका लागि पहल गर्नुपर्नेमा जोड दिएका थिए।
मैले यो जीवनमा गर्नुपर्ने कुनै कार्यहरू मैले एउटा गरेको छु भन्ने मलाई एकदमै सन्तोष भएको छ। यो एउटा हाम्रो जीवनमा एउटा कोसे ढुङ्गा हुन्छ, टर्निङ पोइन्ट भएको छ र हाम्रो जीवनस्तर उकास्नमा, मानिसको साक्षरता उकास्नमा, शिक्षाको स्तरलाई उकास्नमा त्यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको भन्ने कुरामा चाहिँ गौरवको साथ भन्न चाहन्छु।
कार्यक्रममा वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद तिमिल सिन्हाले सबैको साथ र सहयोगले विद्यालय अहिलेको अवस्थासम्म आएको र आगामी दिनमा पनि विद्यालयको भौतिक तथा शैक्षिक विकासका लागि भूतपूर्व विद्यार्थीहरूले आआफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नका लागि अनुरोध गरेका थिए।
त्यो 38 वर्षमा आएको दसैँ आज यो 38 वर्षपछि हामी यसरी जमघट भएका छौँ। त्यो अवसर प्रदान, त्यो अवसर यसरी मिलाउनुमा आजका संयोजक हाम्रो सुखराज शर्मालाई यो उहाँलाई म यो then चाहिँ उहाँलाई प्रदान गर्न चाहन्छु। त्यस कारणले अब हामीहरू स्कुलमा धेरै म स्कुलको बारेमा अब अरू सबै छोटो बनाएर स्कुलको बारेमा केही भन्छु। तबै हामी पढ्दाखेरि 500-700 जना हामी विद्यार्थीहरू थियौँ, धेरै नम्बर हुन्थ्यो। आज चाहिँ स्कुलमा जम्मा 216 जना विद्यार्थी छौँ हामी। अहिलेको अवस्थामा 216 जना छौँ। 216 जनामा पनि केहीजना प्लस टू पास, प्लस टूको इक्जाम दिन गएका छन्। अब रह्यो कति? अब हामीले त्यो घटाएर 280 म्याक्सिमम पुर्याइदियो, 190सम्म पुर्याउन सकिन्छ कि भनेर हामीले त्यो सोचिराखेका छौँ।
यस्तै पहिलो ब्याचका विद्यार्थी गुरुदत्त कोइरालाले आफूले पढेको विद्यालयप्रति सदैव उत्तरदायी रहने भएकाले आआफ्नो क्षेत्रबाट सहयोग गर्न तयार रहेको प्रतिबद्धता जाहेर गरेका थिए।
युगले के मागेको छ, कुन किसिमको शिक्षा मागेको छ युगले, हाम्रा बालबच्चाहरू र बाहिरका बालबच्चाहरूलाई आकर्षण गर्नका लागि हामीले के गर्नुपर्नेछ, त्यो कुरालाई हामीले ध्यान दिनुपर्नेछ। हामीलाई आर्थिक उन्नति गर्नका लागि अथवा रोजगारीको अवसर खोज्नका लागि म त भन्छु, पापी सहरले हामीलाई लोभ्याइरहेको छ। हामी पापी सहरतिर प्रवेश गरिरहेका छौँ। त्यो जन्म दिने जुन ठाउँ छ, जन्मायो, हुर्कायो, हामीलाई यहाँसम्म ल्यायो, त्यो ठाउँलाई हामीले भुल्दै गइरहेका छौँ। त्यसलाई सधैँ ऐतिहासिक धरोहरको रूपमा रहिरहनका निमित्त, स्थायित्व दिनका निमित्त अब हामीले केही गर्नुपर्नेछ।
कार्यक्रममा भेला आयोजक समितिका सदस्य हरिप्रसाद लामिछानेले भूतपूर्व विद्यार्थीहरूको भेला गर्नुपर्नेको आवश्यकताका बारेमा चर्चा गरेका थिए भने महिला सदस्य नारायणी कोइरालाले हरेक असल कामको सुरुवात आफैबाट गर्नुपर्ने सुझाव व्यक्त गरेकी थिइन्।
आज हामी एउटा ऐतिहासिक कार्यक्रम जोड्न गइरहेका छौँ। मलाई लाग्छ भविष्यमा यो कार्यक्रमले एउटा कोसे ढुङ्गाको काम गर्नेछ। यस्तो महत्त्वपूर्ण।
आफ्ना महत्त्वपूर्ण समयमा काममा व्यस्त रहनुहुँदै पनि यहाँ उपस्थित हुनुहुने अतिथिगणहरू, 2043देखि 45 सालसम्म अध्ययन गर्नुभएका प्रिय साथीहरू, म सबैलाई यस एलुमनाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र साथसाथै मलाई थप एउटा कार्यक्रमको पनि जिम्मेवारी भएको छ, यो कार्यक्रममाथि प्रकाश पारिदिनु होला भनेर कार्यक्रमका सञ्चालकले उद्घोष गरिसक्नु भएको छ। म यहाँहरूसँग एउटा छोटो समय लिने अनुमति चाहन्छु।
ज्यादै नै खुसी लागिरहेको छ मलाई पनि। म रत्नशोभा स्कुलको विद्यार्थी हुन पाउँदा मलाई धेरै नै गौरवको महसुस भइरहेको छ आज। मलाई शुभकामना मन्तव्यको लागि यहाँ आमन्त्रित गर्नुभयो। हरेक राम्रो कामको सुरुवात आफूबाटै गर्नुपर्छ। सायद गुरुहरूलाई सम्मान गर्ने कार्यक्रमको एउटा असल संस्कारको सुरुवात भएको छ। यो कार्यक्रमले निरन्तरता पाउनेछ भन्ने मलाई लागिरहेको छ। आजको कार्यक्रममा यहाँहरू सम्पूर्ण अन्तिमसम्म रहेर यो कार्यक्रमलाई सफलता पार्नुहुनेछ भन्ने र सबैजनाको घरमा सुख शान्ति समृद्धि आओस् भन्दै र आजको कार्यक्रम सफल होस् भन्ने शुभकामनाका साथ म यहाँहरूमाझ एकछिनको लागि बिदा हुन चाहन्छु। धन्यवाद।
भेला आयोजक समितिका संयोजक शुक्रराज शर्माको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन विद्यालयका पूर्व शिक्षक केपी भुर्तेलले गरेका थिए।
रत्नशोभा प्रस्तावित माध्यमिक विद्यालय खुलेपछिको पहिलो ब्याच भनेको 43को ब्याचबाट सुरु भएको रत्नशोभा मावि। हामी 43सम्म यहाँ कुराहरू उठ्लान्, 45सम्म किन जोडियो, 46 47 किन गरिएन भन्ने कुराहरू पनि यो बिचमा अनुमान गरी त भयो होला। यसलाई 43 मात्रै किन गरियो भन्दा हाम्रो 46को म्याटको मित्रहरूले उहाँहरूको त्यति बेलाको म्याट मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूले एउटा कार्यक्रम गरिसक्नुभएको थियो। उहाँहरूले कार्यक्रम बन्दोबस्तको रूपमा जोड्नुभयो या के कार्यक्रम बनाउनु भयो, उहाँहरू विद्यालयमा कसरी जोडिने लाइनमा जानुभयो, त्यो कुराहरू बाहिर आएको छैन। त्यसले गर्दा हामीले 43 45लाई मात्रै गरेर एउटा धेरै वर्ष भयो, 35-37 वर्ष भइसक्यो विद्यालयबाट छोडेको, एउटा जोड्यौँ न, कुन कहाँ छौँ, कुन साथीभाइ कुन व्यस्ततामा छौँ, एउटा पारिवारिक रिस्ता पनि हामी बिचमा कहीँ न कहीँ जोडियो होला भन्ने हिसाबले हामीले 43 45 जोडेर यो कार्यक्रम आयोजना गऱ्यौँ। हामीलाई अध्यापन गर्नुहुने आदरणीय गुरुज्यूहरू जो आज हामीले हाम्रा निमन्त्रणालाई आफ्ना महत्त्वपूर्ण कार्यहरू पनि छोडेर, ठिकै हो, त्यति बेलाको हाम्रा केटाहरू भनौँ अथवा बच्चाहरू भनौँ, विद्यार्थीले हामीलाई सम्झे एउटा समय निकाल्नुपर्छ भनेर आज उहाँहरूको महत्त्वपूर्ण अवस्था रहँदा रहँदै पनि हामीलाई आजको दिनभर छुट्याएर हाम्रा आदरणीय गुरुज्यूहरू यहाँ उपस्थित हुनुभयो। उहाँहरूलाई म आयोजकका तर्फबाट या व्यक्तिगत उहाँहरूको विद्यार्थी व्यक्तिगत तर्फबाट म शुक्र शर्मा हार्दिक नमन गर्न चाहन्छु उहाँहरूलाई। आदरणीय विद्यालय व्यवस्थापन समितिका उहाँहरू, आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, भूतपूर्व विद्यालय स्थापना गर्दाखेरिका संस्थापक सदस्यज्यूहरू, मेरा सहपाठी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा म शुक्र शर्मा आयोजक 43 45 भूमि विद्यार्थी एसोसिएसन रत्नशोभा माविको तर्फबाट सबैलाई हार्दिक नमन गर्न चाहन्छु।
जन्म गाउँको छिमेकी गाउँ मेरो कर्म गाउँ, अमिट छाप परेको छ साह्रै प्यारो ठाउँ। अपार माया गाउँलेको पाएँ, थाहै नपाई 2 वर्ष बिताएँ। अपार माया गाउँलेको पाएँ, थाहै नपाई 2 वर्ष बिताएँ। रत्नशोभा निम्न माध्यमिक विद्यालय माध्यमिक बनाउने गाउँलेको निर्णय, गणित विज्ञान पढाउने शिक्षक चाहिएर तोयनाथ सर आउनुभयो मेरो नाम लिएर। छिमेक गाउँको सेवा गर्ने अवसर भएर 42 साल पौषदेखि पढाए गएर भेट रोटी घरमा दोहोरी गाउँला, म नै बुढा परदेशी कहिल्यै पनि घरमा नआउँला। मिठो भेट रोटी घरमा दोहोरी गाउँला, म नै बुढा परदेशी कहिल्यै पनि घरमा नआउँला। आउन माया फर्किएर गोदीमा नाचौँला, साग सिस्नो खाए पनि आफ्नै देशमा सँगै बाँचौँला।
खुसी र हर्षमा भइयो भेट, 30औँ वर्षमा बल्लै भो भेट, बल्लै भो भेट। हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। हे नदेखेको कति भो